नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 24 गते शनिबार, सन् 2025 अगस्त 9 तारिक, साउन शुक्ल पक्षको जनै पूर्णिमा तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उत्तराखण्डको बाढी पहिरोमा नेपाली नागरिक बेपत्ता भएको बारे नेपाली दूतावास औपचारिक सूचनाको पर्खाइमा। अहिलेसम्म उद्धार गरिएका र ज्यान गुमाएका मध्ये कुनै पनि नेपाली नरहेको भनाई।
पहुँचवाला कर्मचारी सधैँ सिंहदरबार वरपर र पहुँचविहीन दुर्गममा नै बस्नु परेको गुनासो बढ्दो। नियम मिचेर कर्मचारी सरुवा गर्ने प्रवृत्ति उस्तै।
नाइमा प्रदर्शनीको 3 दिनमा 48,000 अवलोकनकर्ता। कृषि, ढुवानी र अरू व्यवसायका लागि उपयोगी विद्युतीय गाडीमा आकर्षण।
स्वदेशी उत्पादन हो भने पछाडि उहाँहरू सबैमा एक खालको गर्व गर्ने खालको हामीले वातावरण पायौँ कि सबैजना खुसी हुनुहुन्छ। कमेन्ट गर्दाखेरि अब्बल छ भन्ने खालको धारणा दिनुभएको छ।
भारत रुस सम्बन्ध थप सुदृढ पार्न मोदी र पुटिनबीच टेलिफोन वार्ता। रुसी तेल खरिद बन्द गर्न अमेरिकाको दबावपछि भारत कठिन निर्णय गर्नुपर्ने अवस्थामा।
र महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने। दोस्रो संस्करणको एनपीएल क्रिकेटको अक्सन आज।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, information and communication, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti Engineering College Ghorahi Dang.
Phone number 082 562 601, 9857835990, 9857813684, 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
भर्ना खुल्यो।
सीटीईभीटीबाट सम्बन्धन प्राप्त बीपी स्मृति अस्पतालद्वारा सञ्चालित दक्ष तथा अनुभवी शिक्षक शिक्षिका एवं चिकित्सकहरूद्वारा अध्यापन गराइने आफ्नै सुविधा सम्पन्न 100 शैय्याको अस्पताल भएको BP Memorial Health Institute and Research सेन्टरमा प्रवीणता प्रमाणपत्र तह स्टाफ नर्स र सामान्य चिकित्सा HA 3 वर्षे कार्यक्रममा भर्ना खुल्यो।
अनलाइन फारम भर्ने अन्तिम मिति यही आउँदो साउन 26 गते। अनलाइन फारम www.ctevtexam.org.np मा उपलब्ध गराइएको ITMS अनलाइनमा भरी सबमिट गर्नुपर्नेछ।
BP Memorial Health Institute and Research Centre, Dhapasi, Vasundhara, Kathmandu.
Phone 01 49 50 807, 49 55 456।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतको उत्तराखण्डमा गएको मंगलबार र बुधबारको बाढी पहिरोमा कम्तीमा 22 जना नेपाली परेका छन्। तर दिल्लीमा रहेको नेपाली दूतावासले नेपाली नागरिक बेपत्ता भएको सूचनाका आधारमा बुझ्ने प्रयास भइरहेको बताएको छ। परिवारजनबाट प्राप्त विवरण अनुसार जाजरकोटका 13, बर्दियाका 4, जुम्ला र रोल्पाका 1-1, धादिङका 4 बेपत्ता भएका छन्। तीमध्ये जाजरकोटका 5 तथा जुम्ला र रोल्पाका 1-1 गरी 7 जनाको शव फेला नपरे पनि ज्यान गइसकेको भनेर आफन्तबाट जानकारी आएको जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले बताउनु भएको छ। नेपालीहरूको अवस्थाबारे अझै औपचारिक रूपमा जानकारी प्राप्त भइ नसकेको दिल्लीमा रहेको नेपाली दूतावासका काउन्सिलर प्रकाश मल्लले बताउनु भएको छ। दूतावासले हिजो विज्ञप्ति निकालेर उद्धार गरिएका र ज्यान गुमाएका मध्ये कुनै पनि नेपाली नागरिक नरहेको जनाएको छ। उत्तराखण्ड प्रहरीले दूतावासले उपलब्ध गराएको विवरण अनुसार साउन 20 को बाढी पहिरोमा परेका मध्ये अहिलेसम्म 372 जनाको सकुशल उद्धार गरिएको छ भने घटनास्थलबाट 2 जनाको शव निकालिएको छ। त्यस्तै बुधबार पौडी गढवालको बाइगोडमा पहिरो गएको थियो। बाढी पहिरोमा 5 जना नेपाली हराइरहेको दूतावासलाई विवरण प्राप्त भएको जनाएको छ। घाइते भएका 4 जना नेपाली मध्ये 3 जना घर फर्किसकेका छन् भने एकजनाको स्थानीय अस्पतालमा उपचार भइरहेको दूतावासले जनाएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा रहेका नेपालीको अवस्था, हराइरहेका नेपालीको खोजी तथा उद्धार, घाइतेको उपचार र आवश्यक सहयोगका लागि नेपाली दूतावासले निरन्तर रूपमा उत्तराखण्ड सरकारका सम्बन्धित निकाय र भारतको विदेश मन्त्रालयसँग समन्वय गरिरहेको नेपाली दूतावासले निकालेको विज्ञप्तिमा उल्लेख छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पहुँचवाला कर्मचारी सधैँ सिंहदरबार र पहुँचविहीन दुर्गममा नै बस्नु बाध्य हुनु परेको भन्ने गुनासाका चाङ लाग्न थालेका छन्। कतिपय कर्मचारीको 7 वर्षदेखि दुर्गम स्थानीय तहमा नै बस्दा पनि सरुवा नभएको तर पहुँचमा रहेका कर्मचारी भने सधैँ सिंहदरबार आसपासका कार्यालयमा घुमिरहेका लगायत गुनासा मन्त्रालयमा आएका हुन्। मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र स्थापना भएसँगै कर्मचारीको सरुवा सम्बन्धी गुनासाका चाङ लाग्न थालेका छन्। मन्त्रालयमा विगत केही वर्षदेखि कर्मचारी सरुवाको व्यथिति झाँगिँदै गएपछि सरुवाको व्यथिति रोक्नुपर्ने गुनासो व्यवस्थापन केन्द्रमा आउन थालेका छन्। मन्त्रालयले गएको साउन 8 गते सेवा प्रवाहमा देखिएका समस्याको समाधान गर्न गुनासो व्यवस्थापन केन्द्र स्थापना गरेको थियो। मन्त्रालयका सूचना अधिकारी तथा सुशासन प्रवर्धन शाखाका उपसचिव भूपेन्द्र सापकोटाले गुनासो व्यवस्थापन केन्द्रमा आउने धेरैजसो गुनासा कर्मचारी सरुवासँग सम्बन्धित भएका बताउनुभयो। उहाँका अनुसार 5 देखि 6 वर्षसम्म एउटै कार्यालयमा कार्यरत रहेको तर सरुवाका लागि पटक पटक मन्त्रालयमा निवेदन दिए पनि सरुवा हुन नसकेको, सुक्खाग्रस्त क्षेत्र घोषणा भएको मधेसका स्थानीय तहमा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा त्यहाँको नियमित कार्य सम्पादन र सेवा प्रवाह नै ठप्प भएको, त्यसैगरी स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेको र निमित्तबाट दीर्घकालीन महत्व राख्ने काम हुन नसकेका लगायत गुनासो आएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा हुन चाहने कर्मचारीलाई साउन मसान्तभित्र निवेदन पेश गर्न आग्रह गरेको छ। कर्मचारीका अधिकांश गुनासा सरुवाका शीर्षकको यो खबर गोरखापत्र दैनिकले छापेको छ। यस्तै खबर आजको नागरिक दैनिकले छापेको छ। केही मन्त्रालयले कामकाज भन्दै तोकिएको कार्यतालिका भन्दा अघि नै कर्मचारीको गुपचुप सरुवा गरेका छन्। हरेक वर्ष भदौ र असोजमा गरिने कर्मचारी सरुवा नियमित हो, तर नियमित कार्यतालिका भन्दा 1-1.5 महिना अघि नै कामकाज भन्दै केही मन्त्रालयले गुपचुप कर्मचारीको सरुवा गरेका छन्। निजामती सेवा नियमावली 2050मा निजामती सेवाका कर्मचारीको सरुवा कार्यतालिका राखिएको छ। नियमावलीको दफा 36मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष भदौ 1 देखि मसान्तसम्म मन्त्रालय वा मन्त्रालय स्तरको सरुवा गर्ने, केन्द्रीय निकाय वा विभागले असोज 1 देखि 15 गतेभित्र आन्तरिक सरुवा गर्ने र क्षेत्रीय स्तरका निकायले असोज 16 देखि मसान्तसम्म सरुवा गरिसक्नुपर्ने व्यवस्था छ। तोकिएको कार्यतालिका भन्दा पहिले या पछि अत्यावश्यक भएकोमा मात्र सरुवा गर्नुपर्ने, त्यस्तो सरुवामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सहमति लिनुपर्ने व्यवस्था नियममा रहेको छ। तर अहिले केही मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयसँग सहमति नलिकन कामकाज भन्दै गुपचुप सरुवा गरिरहेका छन्।
गैराती देशका पूर्वी र मध्य भेगमा हल्कादेखि मध्यम वर्षा भएको छ। इलाम, ताप्लेजुङ, खोटाङ, लमजुङ, कास्की, गोर्खा लगायतका ठाउँमा मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित धेरै ठाउँमा हल्का पानी परेको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका धेरै ठाउँहरूमा र बाँकी भूभागका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। काया कैरनमा नाइमा प्रदर्शनीमा विद्युतीय गाडीप्रति आकर्षण बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा B Architect, BE Civil, Civil and Rural, Computer, Electrical and Electronics, Information and Communication Engineering तथा BE Civil for Diploma Holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा साउन 31 गते शनिबार।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज, चाङ्गुनारायण 4, Bhaktapur.
Phone 01 52 21 012 52 21 006 97 4 18 020 96।
Website www.nec.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल, सम्पर्क 9820 36 0794, 9820 36 0794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उत्तराखण्डको बाढी पहिरोमा नेपाली नागरिक बेपत्ता भएको बारे नेपाली दूतावास औपचारिक सूचनाको पर्खाइमा पहुँचवाला कर्मचारी सधैँ सिंहदरबार वरपर र पहुँचविहीन दुर्गममा नै बस्नु परेको गुनासो बढ्दो, पूर्वी र मध्य भेगमा हल्कादेखि मध्यम वर्षा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर।
राज्यले सामाजिक सुरक्षा भत्ता वितरण थालेको 3 दशकमा पहिलो पटक लाभग्राहीको ग्राफ घटेको छ। आर्थिक वर्ष 81-82मा अघिल्लो वर्षको तुलनामा 22,885 लाभग्राहीको संख्या घटेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। पछिल्ला वर्षमा 2 लाखका दरले लाभग्राहीको संख्या थपिँदै आएको थियो। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र माग्न थालिएसँगै शुद्धिकरण भएर लाभग्राहीको संख्या घटेको र यसबाट राज्यलाई झण्डै 4 अर्बभन्दा बढी बचत भएको विभागका अधिकारी बताउँछन्। 80-81मा लाभग्राहीको संख्या 38,29,489 थियो। यो संख्या 81-82को असार मसान्तसम्म घटेर 38,06,634मा पुगेको विभागका महानिर्देशक युवराज कट्टेलले बताउनुभयो। विभागले अहिले 9 प्रकारको सामाजिक भत्ता दिने गरेको छ, जसमध्ये 5 प्रकारका भत्ता लिने लाभग्राहीको संख्या बढेको छ भने 4वटामा घटेको छ। ज्येष्ठ नागरिक, एकल महिला, क्षेत्र तोकिएको बालबालिका, दलित बालबालिका र लोपोन्मुख जातिको संख्या घटेको हो। वृद्ध भत्ता लिनेको संख्या बढिरहँदा बालकको संख्या घट्नु अस्वाभाविक भएकोले यसमा छानबिन भइरहेको विभागले जनाएको छ। नयाँ पत्रिका दैनिकमा खबर छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, Kathmandu।
Nepal automobile imports and manufacturers association नाइमाले आयोजना गरेको नाइमा मोबिलिटी एक्सपो 2025 को तेस्रो दिन हिजो मात्रै 19,500 जनाले अवलोकन गरेका छन्। 3 दिनमा 47,500 जनाले एक्सपोको अवलोकन गरेको नाइमाले जनाएको छ। बुधबार 15,000, बिहिबार 13,000, हिजो शुक्रबार 19,500 जनाले एक्सपोको अवलोकन गरेका आयोजकले जानकारी दिएको छ। बुधबारदेखि भ्रिकुटी मण्डपमा सुरु भएको एक्सपो भोलि सकिँदैछ। प्रदर्शनीमा केही पेट्रोल र डिजेलका गाडी भए पनि धेरैजसो विद्युतीय गाडी, स्कुटर र मोटरसाइकल राखिएका छन्। विद्युतीय गाडी हेर्न र किन्न आउनेको चहल पहल अरू गाडीको तुलनामा बढी देखिन्छ। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
रङ्गीचङ्गी बत्तीले सजिएका स्टलमा टल्किएका कार, मोटरसाइकल र स्कुटर प्रदर्शनीमा राखिएका छन्। विक्रेता ग्राहकलाई गाडीको विशेषता र मूल्य बुझाउन व्यस्त छन् भने आगन्तुकहरू क्यामेरा र मोबाइलमा गाडीको तस्बिर खिचिरहेका छन्। काठमाडौँको बानेश्वर बस्ने प्युठानका रोशन सुवेदी पनि प्रदर्शनीमा विद्युतीय गाडी हेर्न आउनु भएको छ।
ओमोडा ज्याकोहरू हेरियो, त्यसपछि सुजुकीको बाइक्सहरू हेरियो, स्लिप मोटर महिन्द्राहरू हेरियो। त्यही हो। अब चाहिँ अलिक कम्फर्ट र स्पोर्ट्स मेन कुरा चाहिँ त्यही नै हो। गाडी हेर्दाखेरि हेर्ने चाहिँ हामी जुन यङ्स्टर छौँ उनीहरूलाई चाहिँ स्पिड नै मनपर्छ, त्यही भएर राम्रो गाडीहरू, स्पोर्टी गाडीहरू चाहिँ राम्रो लाग्छ मलाई। अहिलेको एक्जिबिसनको प्राइसिङहरू ठिकठाकै छ, कसैले डिस्काउन्टमा बेचिराख्नु भएको छ, 4-5 लाख डिस्काउन्टसम्म देखेँ मैले, ठिकठाक छ।
डिजेल र पेट्रोलबाट चल्ने गाडी तथा मोटरसाइकल भन्दा विद्युतीय गाडीका स्टलमा भिड बढी देखिन्छ। मेलामा 80,000 रुपियाँ पर्ने विद्युतीय स्कुटरदेखि साइकल, साना गाडी, ठूला भ्यान, विद्युतीय पिकअप ट्रक र 4 करोड रुपियाँ भन्दा महँगा विद्युतीय कारसम्म राखिएका छन्। काठमाडौँको नरेफाट बस्ने सर्लाही हरिपुरकी उषा काफले एक्सपो हेरेर उत्साहित हुनुहुन्छ।
छुट्टा छुट्टै ब्रान्डको, छुट्टा छुट्टै कम्पनीको गएर घुमेर प्राइस कति फरक छ भन्ने कुरा नि हेर्न पाइयो। अनि अहिले अब इभी मन पराउनेहरूको लागि यो चाहिँ एकदमै ठुलो अवसर हो लिने भने जस्तो पनि लाग्यो, किनकि यहाँनिर काउन्सिल गर्ने मान्छे पनि अलिकता बढी पाएँ मैले, अनि त्यहाँ राखिदिनु पनि भएको छ फेरि होइन, आफैले बुझ्न पनि सकिन्छ अनि एकदमै अपडेट भइने रहेछ।
मेलामा 50 ब्रान्डका 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडी प्रदर्शनमा छन्। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे 48 ब्रान्डका छन् भने 3 पाङ्ग्रे 2 ब्रान्डका छन्। अटो सोमा बैंक र वित्तीय संस्थाले आफ्ना कर्जा योजनाबारे जानकारी दिने छुट्टै काउन्टर राखेका छन्। सहभागी कम्पनीहरूले नयाँ मोडेल र सुविधासहित विद्युतीय गाडीको प्रदर्शनी गरेका छन्। साथै कृषि, ढुवानी र अन्य व्यवसायका लागि उपयोगी र नेपालमै बनेका विद्युतीय गाडीलाई पनि विशेष रूपमा प्रस्तुत गरिएको छ। नेपालमै बनेको ई रिक्सा विक्रेता विकास उप्रेती।
स्वदेशी उत्पादन हो भने पछाडि उहाँहरू सबैमा एक खालको गर्व गर्ने खालको हामीले वातावरण पायौँ कि सबैजना खुसी हुनुहुन्छ। सामान हेरिसके पछाडि उहाँहरूले पनि कतै बजारमा देख्नु भएको हुन्छ होला अरू अरू सामानहरू, त्यो क्वालिटीसँग पक्कै पनि उहाँहरूले आफूले त कम्पेयर गर्नुभयो होला। कम्पेयर गर्दाखेरि अब्बल छ भन्ने खालको धारणा दिनुभएको छ। यो दुइटा चाहिँ हामीले अहिले यो एक्जिबिसनबाट चाहिँ हाम्रो स्टलमा चाहिँ यो दुई चिज एकदम प्रमुख रूपमा पाइरहेको छौँ अहिले।
पेट्रोल र डिजेलका गाडीमाथिको निर्भरतालाई चुनौती दिने विद्युतीय गाडीप्रति उपभोक्ताले सकारात्मक प्रतिक्रिया देखाएका छन्। विद्युतीय गाडीको आकर्षण बढाउन आगामी दिनमा मोबिलिटी क्षेत्रमा नीति निर्माणमा सहयोग गर्ने र पैरवी गर्ने योजना रहेको नाइमाका कार्यकारी निर्देशक राजकुमार दुलाल बताउनुहुन्छ।
टिकटबाट आएको आम्दानीको 5% चाहिँ रिसर्च र फेलोसिपमा लगानी गर्ने, उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने भनेर भनेका छौँ। सँगसँगै वर्कफोर्स डेभलपमेन्ट कसरी गर्न सकिन्छ त? इन्डस्ट्रियलहरूलाई मान्छे चाहिएको छ, तर त्यो तालमेल भइरहेको छैन। त्यसलाई तालमेल गराउनलाई हामी चाहिँ सहकार्यात्मक भूमिका खेल्छौँ, अवेरनेस रेजिङका कामहरू गर्नेछौँ। एउटा इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू के छन् होइन र नेपालमा के गर्न सकिन्छ त्यसको लागू भन्नेमा एउटा चाहिँ रिसर्च गर्छौँ र नेपाल सरकारलाई त्यसको जानकारी गराउँछौँ। मलाई लाग्छ आगामी वर्षहरूमा, आगामी दिनमा हामी अझै राम्रा राम्रा कामहरू गर्नेछौँ। हामीले काम गर्दा सहर केन्द्रित मात्रै काम हुने छैन, यो चाहिँ गाउँ, हिमाल र समग्र मोबिलिटी सेक्टरलाई अक्रस the country ध्यानमा राखेर काम गर्ने योजना छ।
लेनदेन, भुक्तानी, बचत, कर्जा, बिमा लगायतका वित्तीय सेवा दिगो र सहज रूपमा आम मानिसको पहुँचमा पुग्नुलाई वित्तीय समावेशीकरण भनिन्छ। पछिल्ला वर्षहरूमा वित्तीय समावेशीकरणमा सुधार हुँदै गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय समावेशीकरण सूचकाङ्क एफआईआईले वित्तीय सेवाको पहुँच, प्रयोग र गुणस्तरका क्षेत्रमा सुधार भएको देखाएको हो। यसबारे नेपाल राष्ट्र बैंक भन्छ, वित्तीय समावेशीकरण सूचकाङ्क एउटा समग्र सूचक हो जसले पहुँच, प्रयोग र गुणस्तरका आधारमा वित्तीय समावेशीकरणको स्तर मापन गर्ने गर्छ। यसमा बैंकिङ सेवा, डिजिटल भुक्तानी, बिमा, सामाजिक सुरक्षा, लघु वित्त र पुँजी बजारमा लगानी जस्ता सेवा समेटिएका हुन्छन्। आर्थिक वर्ष 2078-79 मा वित्तीय समावेशीकरणको सूचक 0.40 रहेकोमा 2080-81मा 0.47मा पुगेको छ। पहुँच सूचकाङ्क 0.38बाट बढेर 0.47मा पुगेको छ। यसले वित्तीय संस्था, डिजिटल उपकरणहरू र माध्यमहरूमा नागरिकको पहुँच बढ्दै गएको जनाउँछ। प्रयोग सूचकाङ्क 0.43बाट बढेर 0.49मा पुगेको छ। यसले डिजिटल भुक्तानी, बैंकिङ कारोबार र वित्तीय सेवाहरूको समग्र प्रयोग बढेको देखाउँछ। वित्तीय साक्षरता, ग्राहक सन्तुष्टि, पहुँचमा अवरोध र उपभोक्ता संरक्षण जस्ता पक्ष मापन गर्ने अर्को गुणस्तर सूचकाङ्क 0.36बाट बढेर 0.41मा पुगेको छ। 3 वर्षको तथ्याङ्क हेर्दा वित्तीय समावेशीकरण सूचकाङ्कमा सुधार भएको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घरोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। Phone number 01 4110 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग हिजो टेलिफोन वार्ता गर्नुभएको छ। वार्ता भारत रुस द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने, अमेरिकाले लगाएको भन्सार कर, युक्रेनको परिस्थिति लगायतका विषयमा केन्द्रित रहेको थियो। कुराकानीपछि भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा यसै वर्ष पुटिनलाई भारतमा स्वागत गर्न प्रतीक्षारत रहेको समेत जानकारी दिनुभएको छ। मोदी र पुटिन बीचको यो संवाद हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि उच्च भन्सार शुल्क लागू गर्ने निर्णयपछि भएको हो। ट्रम्पले भारतले गर्ने रुसी तेलको आयातलाई देखाउँदै भारतीय वस्तुमाथि लाग्ने भन्सार दर 25%बाट बढाएर 50% पुर्याउने घोषणा गर्नुभएको छ। युक्रेनसँगको युद्धमा रुसी तेललाई प्रमुख आर्थिक स्रोत मानिन्छ। प्रारम्भिक रूपमा 25% भन्सार लागू भइसकेको छ भने बाँकी थप 25% अबका दिनमा यसै हप्ताभित्र लागू हुने, अबका 3 हप्ताभित्र लागू हुने भनिएको छ। अमेरिकाले भारतलाई रुसी तेल खरिद बन्द गर्न दबाब दिएको छ, तर यो दबाबले भारत कठिन निर्णय गर्नुपर्ने अवस्थामा पुगेको छ।
अब खेल खबर। एएफसी महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने भएको छ। हिजो भएको समूह ए को दोस्रो खेलमा नेपालले साउदी अरबलाई 1 गोलले हराउँदा उत्तर कोरियाले भुटानलाई 10 गोलले हरायो। यो सँगै शीर्ष स्थानको उत्तर कोरियाले 2 खेलबाट 6 अङ्क पुर्याएको छ। उत्तर कोरियाले पहिलो खेलमा साउदी अरबलाई 15-0ले पराजित गरेको थियो, तर नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपालले 2 खेलमा 4 अङ्क छ। नेपाल र उत्तर कोरियाको बीचको खेल भोलि हुनेछ।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको खेलाडी छनौटका लागि आज अक्सन हुँदैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार आज दिउँसो 3 बजेदेखि अक्सन सुरु हुनेछ। यो अक्सनका लागि 150 जना खेलाडीको अन्तिम सूची सार्वजनिक भइसकेको छ। यसअघि 458 जना खेलाडीले नाम दर्ता गरेकोमा ती खेलाडीबाट अन्तिम सूची घोषणा गरिएको थियो।
काया कैरनमा अब केही खबर संक्षेपमा। हरेक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाइकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुसागर, गङ्गासागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा आज बिहानैदेखि मेला लागेको छ।
हरेक वर्ष अगस्त 9 मा विश्व आदिवासी दिवस मनाइन्छ। 31औं विश्व आदिवासी दिवस मनाउँदै गर्दा संविधान र कानूनी व्यवस्था अनुसार आदिवासीको हक अधिकार सुनिश्चित गरी यो समुदायको बृहत्तर उत्थान र सुदृढीकरणका विषयमा बहस भइरहेको छ।
नेपालमा निजी क्षेत्रको लगानीमा निर्माण हुने अहिलेसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजनामा ऋण लगानी सुनिश्चित भएको छ। 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि 10वटा बैंक तथा वित्तीय संस्थाले संयुक्त रूपमा 52.5 अर्ब रुपियाँ ऋण लगानी गर्ने भएका हुन्।
रसुवाको गोसाईकुण्ड स्नानका लागि विभिन्न जिल्लाबाट तीर्थयात्रीको आगमन सुरु भएको छ। साउनको एकादशीदेखि आज जनै पूर्णिमासम्म लाग्ने धार्मिक गोसाईकुण्ड मेलामा स्नान गर्ने भक्तजनको आउने क्रम बढेको हो।
काया कैरनमा अब पालो उखानको।
जति चिनी त्यति गुलियो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
उत्तराखण्डको बाढी पहिरोमा नेपाली नागरिक बेपत्ता भएको बारे नेपाली दूतावास औपचारिक सूचनाको पर्खाइमा। अहिलेसम्म उद्धार गरिएका र ज्यान गुमाएका मध्ये कुनै पनि नेपाली नागरिक नरहेको भनाई।
पहुँचवाला कर्मचारी सधैँ सिंहदरबार वरपर र पहुँचविहीन दुर्गममा नै बस्नु परेको गुनासो बढ्दो, नियम मिचेर कर्मचारी सरुवा गर्ने प्रवृत्ति उस्तै।
नाईमा प्रदर्शनीको 3 दिनमा 48,000 अवलोकनकर्ता। कृषि, ढुवानी र अरू व्यवसायका लागि उपयोगी विद्युतीय गाडीमा आकर्षण।
भारत रुस सम्बन्ध थप सुदृढ पार्न मोदी र पुटिनबीच टेलिफोन वार्ता। रुसी तेल खरिद बन्द गर्न अमेरिकाको दबावपछि भारत कठिन निर्णय गर्नुपर्ने अवस्थामा।
र महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने दोस्रो संस्करणको एनपीएल क्रिकेटको अक्सन आज।
र र अन्त्यमा आजको कार्टुन। आज हामीले नागरिक दैनिकबाट यो पनि शीर्षकमा रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा दुईजना नेता पार्टी कार्यालयबाट बाहिर निस्कँदैछन् अनि एउटाले अर्कोसँग भन्दैछ, जुन पार्टीमा आत्मा नै बाँकी छैन अब त्यही पार्टीमा आत्मा आलोचना गर्नुपर्ने रे। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।